नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज सानेपामा बस्दैछ। आज 34 दिनपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सार्वजनिक हुनुभएको छ। कार्यक्रममा सहभागी बन्दै गर्दा पूर्व माननीय चन्द्र भण्डारीज्यूले केही कुराहरू खुलस्त पार्नु भएको छ। उहाँका कुरा एकपटक सुन्नुहोस्।
हाम्रो दायित्व के हो? नेपाली कङ्ग्रेसको इतिहासले के भन्छ भन्दा पहिला हामीले मुलुकको बारेमा सोध्न पर्यो पहिला, दोस्रो हामीले ल्याएको डेमोक्रेसीको बारेमा सोध्न पर्यो, तेस्रो यो देशका जनताहरूको बारेमा सोध्न पर्यो, चौथो यिनी तीनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोध्न पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु।
त्यो डेमोक्रेसीको बारेमा पनि सोच्नु पर्यो भन्नुभयो नि, के भन्नुभएको थियो?
अब अहिले तपाईँलाई मानिसका घरमा बस्न छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको बिचल्ली छ, त्यही कुरा भन्न खोजेको।
अनि नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको अब?
ए बाबा, समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ, अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नु छ नि। एक यो कुरा सुन। दोस्रो कुरा, अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन के, यो सोध्नुहोस् ल।
अनि फागुन 21मा
मैले तपाईँ पाउ यो भन्नु, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृति सँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो?
अहिले जेनजी भनेका त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले तिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। धन्यवाद।
चन्द्र भण्डारीज्यूको यी कुराहरूमा म सहमत छु। तपाईहरू सहमत हुनुहुन्छ अथवा सहमत हुनुहुन्न? यो जेनजी आन्दोलनको पश्चात देशले खोजेको भनेको व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तनका लागि संविधान परिमार्जन हुनुपर्छ। त्यही संविधान र त्यही कानुनमा ठेकेर फेरि निर्वाचन गराएर फेरि समानुपातिक प्रणालीद्वारा फेरि जाने हो भने हिजोको व्यवस्था र आजको व्यवस्थामा कुनै अन्तर हुँदैन। जेनजीहरूको आखिर बलिदानी के का लागि थिए भनेर प्रश्न उठाउने ठाउँ पनि रहन्छन्। कति अपाङ्ग हुनुहुन्छ, कति अहिले पनि दोसारमा हुनुहुन्छ, कतिले बलिदानी दिइसक्नुभयो, शहीद बनिसक्नुभयो। आखिर यो बलिदानीको लागि भए पनि यो व्यवस्था, पुरानो व्यवस्था चाहिँ अन्त्य हुनै पर्छ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।